सृजना र शब्द साधना मार्फत जीवनको ऊर्जा राष्ट्रका लागि समर्पित गर्ने तपस्वीहरू, समाजमा जनजागृति ल्याउने समयका संवाहक स्रष्टाहरू, सर्जकसँग नजिक हुँदा उत्पन्न उद्गार, उनीहरूका योगदान र स्मरणीय प्रसङ्गहरू। यो हो कार्यक्रम जुम इन। नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम जुम इनमा म बिना श्रेष्ठ। कार्यक्रम जुम इनमा हामी नेपाली कला, साहित्य तथा सङ्गीत क्षेत्रका विशिष्ट व्यक्तित्वहरूलाई अझ नजिकबाट चिन्ने, बुझ्ने अनि तपाईँ समक्ष ल्याउने प्रयास गर्दछौँ। कार्यक्रम जुम इनको पछिल्लो केही अङ्कदेखि हामीले नेपाली गीत सङ्गीतको स्वर्ण भूमिको रूपमा रहेको दार्जिलिङका कलाकार र स्रष्टाहरूका जीवनगाथा, साङ्गीतिक योगदान र उनीहरूका अनुभवहरू समेटेर तयार पारेको विशेष अङ्कहरू प्रस्तुत गर्दै आइरहेका छौँ सुरको साइनो खोज्दै दार्जिलिङको सिरिज अन्तर्गत। कार्यक्रम जुम इनको आजको अङ्कमा हामीसँग रहनुहुनेछ नेपाली सङ्गीतकार चन्दन लम्जेल।
आँखा छ हाम्रो तर देख्छ अरूले, कलम छ हाम्रो तर लेख्छ अरूले, गाउँ छ हाम्रो तर बस्छ अरूले, धरती छ हाम्रो तर टेक्छ अरूले, जीवन छ हाम्रो, जीवन छ हाम्रो तर खेल्छ अरूले, तर खेल्छ अरूले।
सङ्गीतकार चन्दन लम्जेललाई उनको नामबाट चिन्ने श्रोता र दर्शकहरू सीमित हुन सक्लान्, तर उनको साङ्गीतिक सृजनालाई मन नपराउने बिरलै छन्, किनभने उनी नेपाली सङ्गीत क्षेत्रको स्वर्णकालीन दार्जिलिङका प्रतिभाशाली सङ्गीतकर्मी मध्येमा एक पर्दछन्। यसर्थ नामले भन्दा आफ्नो कामले पहिचान बनाएका सङ्गीतकार हुन् चन्दन लम्जेल।
बुबा खड्गबहादुर लम्जेल र आमा चन्द्रकला लम्जेलका 5 सन्तान मध्येका माइला सन्तान हुन् चन्दन लम्जेल। उनको जन्म सन् 1959 जुलाई 18मा दार्जिलिङ राजभवनमा भएको हो। दार्जिलिङ स्थित सन्त रोबर्ट्स स्कुलमा अध्ययनका लागि भर्ना भएका चन्दनको सानैदेखि पढ्नमा भन्दा खेलकुदमा बढी रुचि थियो। बाल्यकालमा फुटबल खेल्न रुचाउने चन्दनले खेल्ने क्रममा बलले लागेर अन्जानमा धेरैको घरको सिसा फुटेको कारण घरबेटीको गाली खाएका पलहरू उनको मानसपटलमा आज पनि ताजा छ।
गाउँमा घर अगाडि फुटबल खेल्दाखेरि त्यो सुट कडा हिर्काएर अरूको दरवाजाहरूको झ्यालहरू जुन छ त्यसको ऐना सिसाहरू फुटी पठाउँथ्यो। गाउँकोहरूले चाहिँ गाली गर्थ्यो हामीलाई।
सानैदेखि खेलकुदमा झुकाव भएका कारण भविष्यमा पनि राम्रो खेलाडी बन्न चाहन्थे उनी। त्यसो त गीत सङ्गीत पनि पटक्कै मन नपराउने भने होइन। समय मिलेको खण्डमा यदा कदा गीत सुन्थे उनी। देउसी भैलोमा गाउने बजाउने समेत गर्थे, तर भविष्यमा सङ्गीत क्षेत्रमै लाग्छु र सङ्गीतकार बन्छु भन्ने त उनले सपनामा पनि सोचेका थिएनन्। स्कुलको पढाइसँगै खेलमा पनि चन्दन अघि बढ्दै थिए। स्कुलमा हुने फुटबल प्रतियोगितामा उनको नै पहिलो नाम आउँथ्यो। उनको खेलप्रतिको प्रगाढ इच्छा र उनको प्रतिभा देखेर उनका आफन्त र साथीभाइ सबैले भविष्यको सफल खेलाडीको प्रतिबिम्ब उनमा देखिसकेका थिए। तर खेलकै क्रममा एक दिन उनी मैदानमै लडे। पेट दुखाइले मूर्छा परेका चन्दनलाई अस्पताल पुर्याउँदा थाहा भयो उनलाई एपेन्डिज भएको रहेछ। तत्काल अपरेसन त भयो, तर डाक्टरले अब उपरान्त फुटबल नखेल्न सल्लाह दिए। त्यस दिनदेखि फुटबल र उनको दूरी लम्बिँदै गयो।
74को कुरा हो। 74तिर अलिअलि यहाँनिर यो पुरा पेट दुख्ने भुँडी, अनि त्यति बेला म फुटबल खेलिरहेको थिएँ, खेल्थ्यौँ। 9-10तिर थियो होला सायद, क्लास 9-10मा। अनि फुटबल हुँदाखेरि अलिकति चोट पनि लाग्यो। हुँदाखेरि चाहिँ 81 बेलुका हस्पिटलमा ल्याएर अपरेसन भयो मेरो।
यसरी शारीरिक अस्वस्थताका कारण सफल र नामी खेलाडी बन्ने उनको सपना चकनाचुर भयो। खेल्न नपाएपछि फुर्सदको समयमा उनी खुब चलचित्र हेर्थे।
चन्दनलाई फिल्मी गीत र संगीत खुब मन पर्थ्यो। त्यति बेला नेपाली चलचित्र कम मात्र बन्थे, त्यसैले हिन्दी चलचित्र नै बढी हेर्थे उनी। त्यति बेलाका चर्चित संगीतकार आरडी बर्मन, लक्ष्मीकान्त प्यारेलाल, शंकर जयकिशन आदिको संगीतबाट उनी बढी प्रभावित थिए। चलचित्र सुरु हुनुभन्दा अगाडि दिइने क्रेडिट लाइनमा संगीतकारको नाम आउँदा एक दिन आफ्नो पनि नाम पर्दामा आएको मनमा नै कल्पना गर्थे।
लाग्ने जस्तो फिल्महरू थियो, महबुबा एकदम राम्रो फिल्म, आरडी बर्मनको सङ्गीत, लक्ष्मीनारायण प्यारेलाल भयो, शङ्कर जयकिशन, यो मेरा नाम जोखरहरू, त्यो फिल्म हेर्दाखेरि एकदम स्पेसल नाममा आउँथ्यो नि, म्युजिक डिरेक्टर शङ्कर जयकिशन, आरडी बर्मन, हामी पनि आउनु पर्छ होला यस्तो भनेर म सोच्थ्यौँ क्या।
त्यसो त सुरुमा संगीत सृजना भन्दा गायनमै सोख थियो चन्दनको। उनी गायक बन्ने धोको राख्थे, तर साथीभाइले तिम्रो स्वर लुकेको छ भन्ने प्रतिक्रिया दिएपछि उनी गाउन छोडेर बजाउनतर्फ लागे। मेन्डोलिन वादनमा आज पनि उनको नाम अग्रपन्क्तिमा आउँछ। भनिन्छ संगीतको कुनै भाषा हुँदैन, किनभने संगीत आफै एउटा सशक्त र सर्वप्रिय भाषा हो। चन्दनलाई भाषासँग कुनै मतलब थिएन, संगीतसँग मात्र उनको लगाव थियो। त्यसैले उनी विभिन्न देश र भाषाका गीतहरू सम्भव भएसम्म सुन्थे। संगीतमा उनी यति डुब्थे कि संगीतबाटै सूर्योदय भएको उनका हरेक दिनको सूर्यास्त पनि संगीतबाट नै हुन्थ्यो। आफ्नो अगाडि जे देख्यो त्यसैलाई ठोकेर धुन निकाल्न सक्ने उनमा अद्भुत खुबी जन्मिसकेको थियो। कतिसम्म भने स्कुलमा डेस्क उनको वाद्यवादन बन्थ्यो। कहिले घरका भाँडाकुँडाबाटै मिठो धुन सृजना गर्थे उनी। स्कुलका डेस्क बजाएकै कारण कैयौं पटक शिक्षकले कक्षा कोठाबाटै बाहिर निकालिदिएको पल आज सम्झँदा रमाइलो मान्छन् उनी।
मैले पनि यो टेबल त अब पुरै टेबल बजाउँथेँ नि स्कुलतिर, डेस्कहरू चाहिँ अहिले पनि यसरी बजाइहाल्छु केही न केही होइन, सानो बट्टाहरू म केही गरिहाल्छु, झिङ झिक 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 गरी पठाएछु। सरले चाल पाएर एकछिन निकालिदिनु भयो मलाई दरवाजा बाहिर।
स्कुलमा छँदै भानु जयन्तीको अवसर पारेर आयोजना गरिएका सांस्कृतिक र साङ्गीतिक कार्यक्रमहरूमा उनी खुबै सक्रियताका साथ भाग लिन्थे र सबैबाट प्रशंसा पाउँथे। बिस्तारै दार्जिलिङको साङ्गीतिक माहौलमा उनी भिज्दै गए। त्यही क्रममा दार्जिलिङकै अर्की गायिका डेजी बराइलीसँग उनको चिनजान भयो। संगीतकै क्रममा भएको चिनजानबाट डेजीलाई राम्ररी थाहा थियो चन्दन राम्रो संगीत सृजना गर्छन् भनेर। एक दिन डेजीले खरसाङ रेडियोमा गीत रेकर्ड गर्ने अवसर पाइन्। त्यही बेला डेजीले आफ्नो लागि संगीत कम्पोज गरिदिन चन्दनलाई आग्रह गरिन्। डेजीको उक्त आग्रह चन्दनको साङ्गीतिक करियरका लागि एउटा खुड्किलो बन्न पुग्यो। अर्थात् सन् 1978मा पहिलो पटक चन्दनको कम्पोजमा खरसाङ रेडियोमा गीत रेकर्ड भयो।
डेजीलाई श्रेय जान्छ कि उसको रेकर्डिङ थियो, मलाई उसले कम्पोजिसन माग्यो, तपाईँकोमा गीतहरू छ भन्दा चाहिँ मैले सारा संसार पत्थर भन्ने गीत सुनाएँ, सिकाएँ, फालिदियो मैले सिकाएँ, मैले महलहरूको सिकाएँ, त्यहाँबाट अर्को अज्ञानीले भुल गऱ्यो होला त्यो गीतहरू सिकाएँ। 5-6वटामा चाहिँ 4टा जस्तो मेरो कम्पोजिसन गाएको छ। त्यहाँबाट हामी यहाँनिर घर यता गीत सिकेर चाहिँ हामी खरसाङ गयौँ। ज्यू।
खरसाङ रेडियोमा गीत रेकर्ड गर्ने सपना पूरा भएसँगै चन्दनको सपना र आकांक्षा पनि बढ्दै गयो। अब उनी काठमाडौँ गएर रेडियो नेपालमा गीत रेकर्ड गराउने सपना देख्न थालिसकेका थिए। त्यतिन्जेलसम्ममा दार्जिलिङका साङ्गीतिक हस्तीहरू कर्म योन्जन, अरुणा लामा, कुमार सुब्बा, बद्री दुर्गा खरेल सबैसँग उनको चिनजान र सङ्गत भइसकेको थियो। एक दिन पहिले नै रेडियो नेपालमा गीत रेकर्ड गराइसकेकी साथी गायिका डेजी बराइलीको सल्लाहमा चन्दन पनि काठमाडौँ आए।
मेरा सबै रातहरू मातहरू भए, जिन्दगी नै नबुझ्ने बातहरू भए। रेडियो नेपालमा गीत रेकर्ड गराउने ठूलो सपना बोकेर सन् 1978मा पहिलो पटक काठमाडौँ आएका चन्दन त्यतिखेर रित्तो हात फर्कनु पर्यो। उनी स्वाभाविक रूपमा निराश त भए, तर हिम्मत हारेका थिएनन्। उनको मान्यता थियो र आज पनि छ, लड्नु ठुलो कुरा होइन, लडेर फेरि उठ्नु ठुलो कुरा हो। उनको त्यही सकारात्मक सोचले उनलाई श्रोता दर्शकको मात्र होइन, संगीत सम्राट नारायण गोपालका समेत प्रिय संगीतकार बनाइदियो।
रेडियो नेपालमा गीत रेकर्ड गराउने सपना बोकेर सन् 1978 को अप्रिल 12 मा पहिलो पटक काठमाडौँ आएका चन्दन केही दिन मामाको घरमा बसे। तर त्यसबेला रेडियो नेपालमा गीत रेकर्ड गराउने उनको सपना पूरा हुन सकेन। त्यसैले उनले रेडियो नेपाल हेरेरै चित्त बुझाए र दार्जिलिङ फर्किए। सन् 1983 को डिसेम्बर 25 मा उनी फेरि काठमाडौँ आए। यसपटक भने उनी रित्तो हात फर्किनु परेन। अर्थात् पहिलो पटक रेडियो नेपालमा उनको कम्पोजिसनमा गीत रेकर्ड भयो, जसमा भैरवनाथ रिमाल कदमको शब्द र डेजी बराइलीको स्वर रहेको थियो। उक्त गीत थियो भिखारी हुँ म हिँड्नु छ आखिर जंगल चहारी। पहिलो गीत रेकर्ड भएसँगै चन्दनको नेपाली संगीतकर्मीहरूबीच चिन्जान बढ्दै गयो। त्यो चिन्जानको फलस्वरूप उनले एकपछि अर्को गीत रेकर्ड गर्ने अवसर पाउँदै गए। उनको गीतको संख्या मात्र होइन, लोकप्रियता र चर्चा पनि बढ्दै गयो। त्यतिबेलै नारायण गोपालले आफ्नो साङ्गीतिक उचाइ बनाइसकेका थिए। उनी नेपालका सुप्रसिद्ध गायक बनिसकेका थिए। उनीसँग काम गर्न पाउनु सबैका लागि सुनौलो अवसर हुन्थ्यो। नारायण गोपाल अलि चुजी गायक थिए, त्यसैले हतपति उनको चित्त बुझाउन सकिँदैन थियो। चित्त नबुझे हक्काहक्की आफ्नै आँखा अगाडि गीत च्यातेर फ्याँकिदिने उनको बानीबाट चन्दन पनि परिचित थिए। एक दिन त्यस्तो मोडी गायक नारायण गोपालसँग गीत रेकर्ड गराउने अवसर चन्दनले पनि पाए।
म मनमा सम्झेँ, लौ भगवान् बचाऊ है, आज म बाघको मुखमै छु भनेर सम्झेँ। त्यहाँबाट मैले सुरु गरेँ। फर्स्टमै जुन गीत थियो अघिको ई माइनरबाट झ्रिङ, मेरा सब रात अब मातहरू भए, जिन्दगीले नबुझिने बातहरू भए, आफूलाई राख्ने कुनै ठाउँ भएन, सबै बास बेहोसीका बरातहरू भए।
गीतको कम्पोजिसन सुनाउन नारायण गोपालले चन्दनलाई महाराजगञ्ज स्थित आफ्नै घरमा बोलाएका थिए। चन्दनको मनमा खुसीसँगै एक प्रकारको डर पनि थियो, कतै आफूले ल्याएको गीतको शब्द र कम्पोजिसन नारायण गोपालले मन नपराउने त होइन। त्यसैले चन्दनले एकैसाथ 5 गीत तयार पारेर ल्याएका थिए। एउटा मन नपरे अर्को मन पर्ला कि भन्ने उनको सोच थियो। डरसँगै मिसिएको उत्साह बोकेर चन्दन नारायण गोपालको घर पुगे। नारायण गोपालले चन्दनलाई गीत सुनाउन भने। चन्दनले पनि आफूले तयार पारेर ल्याएका 5 गीत एकैपटक सुनाउन भ्याए। चन्दनको सबै गीत सुनेपछि नारायण गोपालले कुनै प्रतिक्रिया जनाएनन्। यसैबीच नारायण गोपालकी पत्नी पेमलाले खाना पस्कँदै खाना खान आग्रह गरिन्। नारायण गोपालसँगै बसेर चन्दन पनि खाना खान थाले। खाना खाइरहेकै अवस्थामा नारायण गोपालले 5 गीतमध्ये 2वटा गीत आफूले गाउने कुरा सुनाए। नारायण गोपालको कुरा सुनेर खाना खाँदै गरेका चन्दन अनायासै खुसीले रुन थाले। त्यो पल उनको जीवनको सबैभन्दा अविस्मरणीय पल रहेको चन्दन आज पनि सम्झन्छन्।
मलाई थाहा छैन त्यो खाना कतिको मिठो थियो, त्यहाँबाट मलाई थाहै छैन। अनि म कसलाई चिच्चाएर यो कुरा भनौँ, कसलाई भनौँ, दार्जिलिङमा कसरी गरौँ कि नारायण गोपाललाई म गीत गाउने भयो भन्दा यति ठुलो कुरो। अब अघि स्वर सम्राट नारायण गोपाल, म धेरै खुसी भएँ, धेरै रुएको पनि थिएँ त्यहाँनिर।
त्यसको केही दिनपछि नारायण गोपालले आफ्नो आवाजमा उनका 2 गीत रेकर्ड गराए। ती दुवै गीत रेडियो नेपालबाट बज्न सुरु भयो। पहिलोपटक आफ्नो नाम नारायण गोपालसँग जोडिएर रेडियो नेपालबाट सुन्न पाउँदा उनको खुसीको कुनै सीमा थिएन। त्यसमाथि गीत बज्न थालेको केही दिनमै अत्याधिक लोकप्रिय भयो। फरमाइसी गीतका कार्यक्रमहरूमा पत्रको चाङ लाग्यो। उक्त गीत थियो नोर्देन रुम्बाको शब्द, चन्दन लम्जेलको संगीत र नारायण गोपालको स्वर रहेको मेरा सबै रात अब मातहरू भए, जिन्दगी नै नबुझ्ने बातहरू भए।
मेरा सबै रात अब मातहरू भए, जिन्दगी नै नबुझ्ने बातहरू भए, आफैलाई राख्ने यहाँ कुनै ठाउँ भएन, आफैलाई राख्ने यहाँ कुनै ठाउँ
नारायण गोपालको स्वरमा गीत रेकर्ड गराएपछि चन्दनले कहिल्यै पछाडि फर्केर हेर्नु परेन। त्यसपछि उनले एकपछि अर्को गर्दै थुप्रै गीतमा संगीत भर्ने अवसर पाउँदै गए।
सबै बासे
अब उनको संगीतको डिमान्ड दार्जिलिङदेखि काठमाडौँसम्म हुन थाल्यो।
बरातहरू भए, सबै बासे
तर बढ्दो डिमान्डको पछि लागेर उनले सृजनासँग कहिल्यै सस्तो सम्झौता गरेनन्।
बरातहरू
उनी क्षणिक लोकप्रियताको पछाडि कहिल्यै दौडेनन्, न त संगीतलाई पैसामा तौलिएर आफ्नो कला र सृजना नै बेचे।
मेरा सबै राति अब। आँखा छ हाम्रो तर देख्छ अरूले, कलम छ हाम्रो तर लेख्छ अरूले, गाउँ छ हाम्रो तर बस्छ अरूले, धरती छ हाम्रो तर टेक्छ अरूले, जीवन छ हाम्रो, जीवन छ हाम्रो तर खेल्छ अरूले, तर खेल्छ अरूले। आँखा छ
पछि आएर चन्दन भारतको सूचना संस्कृति विभागमा सरकारी जागिरे भए। जुन क्षेत्रमा उनको रुचि थियो त्यही विधामा उनी जागिरे भए। तर जागिरले उनको सृजना कर्मलाई कहिल्यै ओझेलमा पार्न सकेन। त्यसैले त करिब 5 दशक लामो आफ्नो साङ्गीतिक यात्रामा चन्दनले असंख्य श्रोता दर्शकको अपार माया र विश्वास मात्र पाएनन्, थुप्रै सम्मान तथा पुरस्कार समेत जिते।
भनिन्छ सबैको कोही न कोही लकी चाम हुन्छन् रे। त्यस्तै सङ्गीतकार चन्दन लम्जेलका लागि दार्जिलिङकै अर्की गायिका डेजी बराइली लकी चाम बनेर आइन्। केही समयको प्रेमपछि सन् 1988मा विवाह बन्धनमा बाँधिएका डेजी र चन्दनको जोडी आज पर्यन्त दार्जिलिङकै आदर्श साङ्गीतिक जोडीका रूपमा रहेका छन्।
त्यतिबेला डेजी बराइली दार्जिलिङकी चर्चित गायिका बनिसकेकी थिइन्। उनको भैँसी लड्यो है माया बोलको गीत दार्जिलिङभरि छ्यापछ्याप्ती घन्किरहन्थे। नामले मात्र परिचित डेजीसँग चन्दनको भेट एउटा कार्यक्रमकै सिलसिलामा भएको थियो। भानु जयन्तीको अवसरमा दार्जिलिङमा आयोजित सांस्कृतिक कार्यक्रममा डेजीले गाएको गीतमा चन्दनले एकोडियम बजाएका थिए। उक्त कार्यक्रममा डेजीले भैँसी लड्यो गीत गाएकी थिइन्। त्यो उनीहरूको पहिलो सहकार्य थियो, तर पहिलो सहकार्य नै दुवैका लागि अविस्मरणीय बन्यो। कारण गीत सकिनु अगावै चन्दनले एकोडियमको बिट मारिदिए। त्यसकारण डेजीले बीचमा नै गीत रोक्नु पर्यो। कार्यक्रमपछि चन्दनसँग डेजी खुब रिसाइन्। केही क्षणको भनाभनपछि चन्दनले आफ्नो गल्ती स्वीकार्दै माफी मागे। माफी नै मागिसकेपछि डेजीको रिस पनि साम्य भयो। त्यसपछि चन्दन र डेजी बीचको मित्रता अन्तत घनिष्ठतामा परिणत भयो।
4 वर्षको गीत चाहिँ 2 वर्षमै सकिदिनु भयो। मेरो गीत त अझै थियो भन्दा चाहिँ म पनि एकदम रिसाएको थिएँ अघि। त्यसरी भेट भयो हाम्रो चाहिँ, साङ्गीतिक क्षेत्रमै भेट भयो भनौँ न।
एउटै क्षेत्रमा भएकाले चन्दन र डेजी बीच साङ्गीतिक सहकार्य जारी रह्यो। बिस्तारै उनीहरू साथी मात्र नभई एक अर्काका परिपूरक बनिसकेका थिए। त्यही मित्रता पछि मायामा परिणत भयो र सन् 1988मा चन्दन लम्जेल र डेजी बराइली वैवाहिक बन्धनमा बाँधिए। उनीहरू बीचको विवाहले संगीतले सुर पायो भने सुरले संगीत। स्वर र संगीतको यो जोडी साङ्गीतिक क्षेत्रमा मात्र नभई दार्जिलिङको नेपाली समाजकै उदाहरणीय जोडीको रूपमा रहेको छ। एकै छानामुनि दुई पोख्त कलाकार भएकाले घरको माहौल नै संगीतमय होला भन्ने लाग्न सक्छ, तर उनीहरूले घरलाई कहिल्यै साङ्गीतिक माहौल बनाएनन्। दुवै जागिरे थिए। बचेको समय पनि साङ्गीतिक कार्यक्रमका लागि बाहिर गएरै बित्थ्यो। त्यसैले उनीहरूले घरमा बिताउन निकै कम समय मात्र पाउँथे।
आमा मारुनी बाउ मादले, आमा मारुनी बाउ मादले, छोराछोरी भल्टङ भुल्टुङ दिएन राताले भन्यो, छोरा नानीहरू कहाँ गएको हुन्छ, ऊ अफिसमा ऊ कहाँ गएको हुन्छ, तिमी कहाँ छौ, कति भयो त बिहान निस्केर आएकै छैन भन्ने हुन्थ्यो। तर कुनै अरू कार्यक्रम जब पर्छ, जस्तो अहिले अब दार्जिलिङमा गोदो नृत्यद्वारा स्वरश्री भइरहेछ, त्यसमा फेरि हामी भेट हुन्छ। अर्को प्रोग्राम भइरहेछ, लोक प्रोग्राम भइरहेछ सिक्किमको ग्रुपहरूसित, त्यसमा उनीहरू गाइरहेछ। त्यो सङ्गीतको कहीँ गाउनु पर्ने बजाउनु पर्ने हामी भेट भइहाल्छ। तर घरमा एकदम हामी दुईजना बसेर एकदमै सङ्गीत हुन्छ भन्ने सम्भव कोही बेला साह्रो पर्दो रहेछ।
चन्दन र डेजी वैवाहिक बन्धनमा बाँधिएको 3 दशक भइसकेको छ। हाल उनीहरूको एक छोरा एक छोरी गरी 2 सन्तान छन्। जेठा छोरा अनमोल लम्जेलले बुबा आमाकै पदचाप पछ्याएका छन्।
भारतको मुम्बईमा बसोबास गर्दै आएका अनमोल भारतीय प्रसिद्ध गायक मोहित चौहानको म्युजिक ब्यान्ड सदस्य छन्। त्यस्तै कान्छी छोरी विमोचना लम्जेल हाल अध्ययनरत छिन्। उनी संगीतको शिक्षा पनि सँगसँगै अध्ययन गरिरहेकी छिन्। हातमा एकोडियम, सेतै फुलेका लामा लामा दारीमा चिटिक्क सुहाएको नेपाली ढाका टोपी संगीतकार चन्दन लम्जेलको आफ्नै बेग्लै पहिचान हो। नेपाली संगीत क्षेत्रमा पनि उनको आफ्नै पहिचान छ, किनभने क्षणिक चर्चा र मुनाफाको लोभमा समयलाई पुल बनाएर बिकाउ संगीतको पछाडि उनी कहिल्यै लागेनन् र त आज पनि उनको संगीतमा नेपाली माटो, अपनत्व, कला र संस्कृतिको मिठो सुगन्ध आउँछ। त्यसैले उनी नेपाली संगीत क्षेत्रका चन्दनका रूपमा छाएका छन्।
कार्यक्रम जुम इनमा आज हामीले दार्जिलिङका सङ्गीतकार चन्दन लम्जेलको यो विशेष सामग्री प्रस्तुत गर्यौं। आगामी केही अङ्कहरूमा पनि दार्जिलिङका अरू साङ्गीतिक हस्तीहरूका जीवनी र उनीहरूका अनुभवहरू यसरी नै समेट्दै जाने क्रममा जारी राख्नेछौँ, सुरको साइनो खोज्दै दार्जिलिङको सिरिज अन्तर्गत। आजका लागि भने कार्यक्रम जुम इनबाट म बिना श्रेष्ठ बिदा हुन्छु। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।